दर्शकबिन नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल माघ महिना 15 गते मङ्गलबार, तदनुसार 28 जनवरी 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। कार्यक्षेत्रमा कमी कमजोरी देखिनाले कार्य दोहोऱ्याएर गर्नु पर्ला। स्वास्थ्य कमजोर रहेको छ भने आहार विहारमा सावधानी राख्नुहोस्। अध्ययनतिर रुचि बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। सहयोगको तत्परता देखाउनेहरू पछि हट्नेछन्। आफ्ना क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्छन्। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। जीवनशैली व्यस्त रहनेछ र उपलब्धिविहीन काममा समय बित्न सक्छ। तापनि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। प्रयत्न गर्दा सम्भावना खोजी गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज धन लाभको नयाँ अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा सन्तोषजनक परिणाम मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। स्वास्थ्य सबल रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वहन गर्नुपर्ला। अरूको विश्वास गर्दा गोपनीयता बाहिरिन सक्छ। अवसरवादीहरूले फाइदा उठाउन सक्छन्। वाद विवादले समस्या निम्ताउन सक्छ। तापनि उपलब्धिको स्रोत फैलाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुने लाभ उठाउने समय छ। अलि होसियार रहनुहोला। आलोचकहरूबाट अलि सावधान रहनुहोला। मेहनतीहरूलाई उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा छोटो फलको आशाले गलत कार्य नगर्नुहोला। व्यापार व्यवसायमा सन्तानको सहयोग मिल्नेछ। समयको माग अनुसार चल्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूलाई पढाइमा मन नलाग्ला। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउनै समय बित्नेछ। सहयोगीहरू पछि हट्नाले नयाँ योजना प्रारम्भ गर्न समस्या पर्नेछ। व्यावहारिक अलमलले आँटेका काममा बाधा पुर्याउनेछ। अप्रिल समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा बाधा पर्नेछ। समयको सदुपयोग गर्न नसक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा नयाँ कार्यहरू सिद्धि हुनेछन्। कार्यक्षेत्रको लागि गरिएको यात्राबाट लाभ मिल्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्नेछ। पाएक स्थानमा भ्रमणले मन प्रसन्न रहनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। तोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कार्यको उचित प्रतिफल प्राप्त हुनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बचाउने मौका छ। परिश्रम परे पनि समय फलदायक रहन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अध्ययन वा धार्मिक क्षेत्रमा मान सम्मान बढ्नेछ। कार्यक्षेत्रमा नयाँ सम्पर्क बढ्नाले भविष्यमा लाभ मिल्न सक्छ। कार्य प्रारम्भ गर्नुभन्दा अघि योजना बनाएर गर्नुहोला, लाभ मिल्नेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। प्रयत्न गरेको काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ काम गर्ने अवसर पनि प्राप्त हुनेछ।
व्यापारले फाइदा दिनेछ भने तत्काल धेरै गर्न नसके पनि पछिका लागि जग बसाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आत्मचिन्तन वा परोपकारको भावना प्रबुद्ध भइनेछ। सरकारी नोकरीमा कामको जिम्मेवारी बढ्नेछ। विद्यार्थीहरूलाई अध्ययनमा नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा नयाँ कामतर्फ अग्रसर भइनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको आम्दानी हुनाले दैनिकी खर्चिलो बन्न सक्छ। पछिका लागि सञ्चय गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नोकरी वा पेसामा समय लागे पनि सोचेको कार्य सम्पादन हुनेछ। मन शान्त रहनेछ। व्यापार व्यवसायमा आकस्मिक हानि हुने योग रहेको छ। कार्यक्षेत्रलाई लिएर गरिएको यात्रामा सफलता हात पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुपर्नेछ। व्यस्तता बढ्नेछ। स्वास्थ्य समस्याले कमजोरी अनुभूति हुनेछ। सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्छन्। सम्भावना देखिए पनि उपलब्धि प्राप्त गर्न केही समय लाग्नेछ। गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। अवसरका लागि चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ला। नयाँ योजनातर्फ लगानीमा जोखिम बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन उत्साहले भरिपूर्ण रहनेछ भने धन र स्वास्थ्य दुवैमा लाभ रहनेछ। शत्रुहरू पराजित हुनेछन्। व्यापार व्यवसायमा थप लगानी लगाउनको लागि खर्च वृद्धि हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। आर्थिक लाभ हुने काम पनि सम्पादन हुनेछ। प्रतिकूल परिस्थितिका बावजुद लक्ष्य प्राप्त हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने उपलब्धि जोगाउन सफल हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कार्यक्षेत्रमा उच्च अधिकारीहरूको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा सामान्य लाभ रहनेछ। पारिवारिक कारणले मनमा निराशा वा चिन्ता रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। फाइदा मात्र हेर्दा आलोचित भइनेछ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। पारिवारिक मतभेदले व्यवधान निम्ताउनेछ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्नेछ। अरूका विषयमा चिसो चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज वैदेशिक रोजगारको अवसर प्राप्त हुनेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा बाधा आउन सक्छ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। कार्यक्षेत्रमा अवसरवादीहरूबाट सावधान रहनुपर्नेछ। आत्मविश्वासको कमीले काममा पछि परिनेछ। शुभचिन्तकहरूको भनाइलाई व्यवस्था गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। अर्थ अभावले पनि काममा बाधा पुग्नेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। आजको मिहिनेतले भविष्यमा फाइदा दिलाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज दिन उत्साह ऊर्जावान रहनेछ। मौसमी बिरामीबाट आफूलाई बचाउनुहोला। कार्यक्षेत्रमा नमागी कसैलाई सल्लाह नदिनुहोला। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। आफ्नो मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। अधिक खर्च हुने र व्यवहार चलाउन पनि कर्जा मार्फत धन जुटाउनु पर्ने हुन सक्छ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई बाँड्नु पर्ला। आवश्यकताका वस्तु जुटाउन समेत समय लाग्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला।
फाइदाका लागि केही वस्तु त्याग्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कार्यक्षेत्रमा चिताएको कार्य पूर्ण गर्नमा बाधा हुनेछ। नयाँ कार्य प्रारम्भमा गर्न उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। प्रशासनिक वा राज्य पक्षबाट मनमा आज्ञात भइरहनेछ। आय सामान्य रहनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आजको मिहिनेतले भविष्यमा प्रतिष्ठा दिलाउन सक्छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। व्यापारमा लगानी बढाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।